किडन्याप गरेर
यसरी।
कसले बोक्छ त्यसरी चाहिँ?
म डिसिआरले
हेलो गाइस, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। अनि सबैजनालाई स्वागत गर्दै आज चाहिँ म ब्लग स्टार्ट गर्दैछु मेरो किचनबाट। सो अहिले चाहिँ बिहानको 8 बजिसक्यो अनि मैले चाहिँ बाहिरतिर यताउति काम सकेर होइन खाना बनाउँदैछु।
अब खानामा चाहिँ मेरो आज यहाँ आइपुग्ने एउटी मामुकी मामु भन्ने केटी।
म इपाको मामु हो है।
सो अनि आज चाहिँ होइन मेरो चाहिँ किचनमा चाहिँ बन्दैछ यो सोयाबिन र आलुको सब्जी। अनि त्यस पछाडि यहाँ छ अर्को सुकुटी, बक्स सुकुटी बनाउँदैछु म चाहिँ। यहाँ बन्दैछ सोयाबिन फ्राई हुँदैछ होइन। अनि त्यस पछाडि यता हुँदैछ बक्स सुकुटी अलिकति थियो, यो दसैँमा मैले माइतीदेखि ल्याएको, त्यसलाई म बनाउँदैछु। अनि यहाँ छ आलु फ्राई उसिनेर राखेको। अब यो आलु चाहिँ म सोयाबिनमा लाएर पकाउने छु। पोहाइहालेछ, सानो सानो खालको जिरे उठ्छ नि नाङ्लाबाट। र अब मैले यहाँ राख्नुपर्ने हुन्छ। अनि यहाँनिर हिजोदेखि सुकाएको छ नि त, यहाँनिर साह्रै ठुलो ठुलो अनि गतिलो गतिलो मुला। यो मुला चाहिँ सानो सानो छ होइन, यसलाई चाहिँ म सिँगा सिँगै अचार हाल्नु भनेर यहाँ धोएर सुकाएको होइन। यसलाई 2-3 दिन सुकाएपछि चाहिँ म अचार हाल्नेछु यसको। सो मुला अब यतापट्टि यहाँ पनि छ मुला, सिन्की हाल्नुपर्ने हुन्छ, अचार हाल्नुपर्ने हुन्छ त्यस्तै। यहाँ छ गुन्द्रुक लाउनलाई साग, साग हिजोदेखि सुकाएको होइन, मम्मीले नधोइकन हालिदिनु भएछ, नधोइ हालेको त गुन्द्रुक त कस्तो हुन्छ हौ। भयो, मलाई चाहिँ सोप टिप्नुपर्ने हुन्छ। सोयाबिन र आलुमा मिठो हुन्छ हौ मलाई सोप, त्यही भएर सोयाबिन र आलुमा हालेर खानु पर्यो आज। के गर्न आउनु भएको रे? धनियाँ टिप्न जान्नुहुन्छ तपाईँले? हातमा त पन्जा लगाएको छ, के को धनियाँ टिप्छ? अनि घाम पनि लागिसकेको छ गाइजहरू होइन, उहाँ देख्न सक्नुहुन्छ एकदमै घाम लाग्छ आजकल त बाफ्रे। यो पुस महिना अरे पुरै चैत वैशाख जस्तै छ वेदर यहाँतिर। योचोटि जाडो हुँदैन होला अनि गर्मीमा नि मार्छ होला जस्तो लाग्दैछ होइन। हेरौँ, let's see कस्तो हुन्छ समय र परिस्थिति। नो चिसोमा नबस्छ सानो, let's go. यति सोप टिपेँ होइन, यति चाहिँ अब हाल्न पर्ने हुन्छ लगेर धोइ पखाली गरेर। सप यो टिप न सानो। यहाँ चाहिँ मरिरहेछ के भन्छ अदुवाको बोट। आज म यसलाई खन्छु, कति फल्दो रहेछ है त। हेलो गाइजहरू, इबासले यति धेरै चक्लेट बोकेर बसेकी छिन् बारीमा घाम ताप्दै।
किनकि यो बेला धेरै माया गर्छु उतो हो मेरो मामु।
को कसले दिनुभएको थियो त्यो थाहा छ कि छैन?
थाहा छ, मेरो मामुले दिनुभएको।
अनि है खान पाएको छैन तर बिरामी भएर होइन। के के चाहिँ खाइदिनु भयो भन्नु त?
मैले एउटा जेम्स खाएको छु, अनि होइन एउटा जेम्स अनि यो पनि दुईवटा जेम्स खाएको छु, अनि एउटा उतो 5 स्टार अनि त्यो दुईटा चाहिँ क्याडबरी खानुभएको है।
एउटा क्याडबरी 5 स्टार हो हो
मलाई न फलो गर्नु किनकि मैले केही पनि गरेको छुइनँ, सिधै सिधै खानुभएको छ। अनि फेरि म एउटा मार्समेलो खाएको छु। अनि ला चाहिँ मैले जेम्स खाइसकेँ, तर मैले मेरो यसको रुपियाँको लाग्दैछु पिलाएको कि मैले खाएकै छैन भनेर।
है
चलो हो मेरो डब्बा।
डब्बा होइन।
अब म तपाईँलाई देखाउँछु राख्ने के छ भनेर। Milk Cadbury A Dairy Milk Gems अनि फेरि मार्समेलो अनि फेरि 5 स्टार, अब एउटा 5 star Dairy Milk, Dairy Milk यति मिठो छ कि यति धेरै छ।
अन्त अर्को चाहिँ के हो?
यो
के हो त्यो चाहिँ?
ला 5 स्टार चाहिँ मैले खाइसकेँ। अनि ला उतो यसको ल्यापर छ।
नि त्यसरी फाल्नु हुँदैन त। अनि त्यो हातमा बोक्नु भएको चाहिँ के हो नि?
यो लिप ग्लस।
लिप ग्लस पो हो?
थाहा भयो नि त, केही पनि थाहा छैन मसँग।
Lip balm, lip balm.
Lip balm लाउनको लागि अनि त्यसले मैले
Okay okay. अनि यो चाहिँ म गुन्द्रुक सुकाउन लाँदैछु बारीमा। यो चाहिँ पोहोरकै गुन्द्रुक हो। अझै बोलाउँदै हुनुहुन्छ इबु, के गर्ने?
यदि मामु चाहिँ लुगा धुँदै हुनुहुन्छ, आफै हेर्दै हेर्नु है, मलाई त केही पनि थाहा छैन।
म त अनि आफै त धुन्छु त, अनि तिमीले धुँदैनौ त।
मैले सबलाई भनेको।
नहल्लाइकन खिच्ने भिडियो खिच्दाखेरि।
त्यो मामु चाहिँ लुगा धुनुहुन्छ अनि मलाई भन्नुहुन्छ कि छिटो भिडियो बना भनेर, अनि मैले बनाएकी छु। किन चाहिँ लुगा खिच्ने, लुगा धुने बेलामा भिडियो बनाउनु हो, कस्तो किन
This is a vlog, vlog.
हेर्नु चप्पल गाइस, अब म उतारिन आँटेको यसलाई यहाँ घरमा।
चप्पल चाहिँ खोइ त?
तपाईँले तिमीलाई लाउँछु भन्छु त तिमीले डर गर्नु हुँदैन।
किन बोकेर आएको बहिनीलाई?
यसले भन्यो मलाई।
मैले भनेको तिमीलाई त त्यतिले भन्नु।
त्यो आफै उठ्यो, बोक्नु भन्नु नि।
मैले बोक्नु भनेको।
काम पाउँदैन यो उनीहरू। हे भगवान,
हरूले अनि बहिनी भाइलाई यसरी यसरी।
कसले बोक्छ त्यसरी चाहिँ?
म डिसेहरूले
दिसेर त्यसरी बोक्छ। बोकेर परसम्म जाऊ त, कस्तो देखिँदो रहेछ।
ल ल, फेरि आइज।
नघुमा न, त्यो फोहोरमा लड्छ हौ, अहिले धुलै धुलो छ, उता जाऊ त। ओइ, कुन स्टाइलमा बोकेको हो? हेलो, ओ यता आऊ न, कुन स्टाइलमा बोकेको?
म डिसे स्टाइलमा।
ल पहाडे स्टाइल बोक त।
पहाडी स्टाइल त यस्तो पछाडिबाट।
पहाडे स्टाइल चाहिँ पछाडि?
होइन, पहाडी स्टाइल यसरी किन, पहाडी स्टाइल चाहिँ।
ओ my गस, त्यो चाहिँ कुन स्टाइल?
पहाडी स्टाइल।
पहाडे स्टाइल। ओ my गस, यसको पछाडि डढेरै देखियो। झर्छ होला बहिनीलाई।
झर्दिनँ हौ, झऱ्यो भने पनि म के हुन्छ?
ओके।
अनि लभर्सको स्टाइलमा कसरी?
ए भगवान्, धुलोमा।
लभर्सको स्टाइलमा चाहिँ यसरी, लभर्सको स्टाइलमा
लभर्सको स्टाइल त्यो चाहिँ होइन हो।
चाहिँ।
अरू अरू स्टाइल छ कि देखाउ, अरू अरू।
के छ?
किडन्यापरको स्टाइल।
किडन्यापरको स्टाइलमा
यो यसरी यसरी किडन्यापरको स्टाइल।
यिनीहरू हँसाएर, यिनीहरूलाई हँसाएर मार। किडन्यापर, त्यो स्टाइल चाहिँ किडन्यापरको। एकचोटि कुदाउ त किडन्याप गरेर। ए पछाडि होला। अरू पनि छ स्टाइल। दुख्यो उसको हात, दुख्यो। त्यस्तो त दुख्छ त धेर चकचक गरेपछि।
किडन्यापरको स्टाइल।
अरू स्टाइल चाहिँ काँधमा बोक्ने स्टाइल चाहिँ
काँध भनेको
ए अँ, यस्तोमा यस्तोमा बोक्दिउँ नि पहिले।
यस्तोमा। त्यो एउटा फिल्म, त्यो एउटा फिल्म, ए त्यो चाहिँ बाबा स्टाइल।
गर्नु छिटो छिटो गर।
कुन स्टाइल हो युवा त्यो?
बाबाको।
छिटो गर।
बाबा स्टाइल। ए बाबाले त्यस्तो बोक्नुहुन्छ है?
आमा।
ए त्यही भएर होला हौ, त्यो एउटा सारङ्गी फिल्ममा बाबाले त्यो के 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 भन्दै डाइलग भन्दै बोकेको हुन्छ नि, बोकेको हुन्छ नि, हो त्यही। ए यसले भनेको ठिकै हो, बाबा स्टाइल।
बाबाले त्यस्तै बोक्नुहुन्छ नि त।
अँ, आफूले देखेको भन्दा अलिक परसम्म देखोस् भनेर कुनि के के त्यस्तो डाइलग, तर मैले चाहिँ हेरेको छुइनँ होइन गाइज। उनीहरूले आज मलाई नयाँ नयाँ कुरा सिकाउँदैछ है। बाबा स्टाइलमा आमा स्टाइल चाहिँ कुन हुन्छ?
आमा स्टाइल।
कुन हुन्छ आमा स्टाइल?
ल आमा स्टाइल चाहिँ,
आमा स्टाइल कुन हुन्छ?
मामुको स्टाइल चाहिँ हेर न, चप्पलहरू छोड्दै हिँडेको।
मामुको स्टाइल।
त्यो धुलो फेरि यति छ नि गाइजहरू, यहाँनिर रोडको धुलो सबै।
यो
यो चाहिँ आमा स्टाइल। यिनीहरूले माऱ्यो आज हँसाएर। त्यो चाहिँ आमा गाइजहरू, यिनीहरूले आज हँसाएर माऱ्यो। आमा स्टाइल।
किडन्यापर स्टाइल लागु।
ल भयो, सबभन्दा राम्रो स्टाइल कुन लाग्यो
किडन्यापर स्टाइल।
किडन्यापर।
हो? ल भयो भयो भयो, अब आयो मार्यो। ए यहाँ झर्छ, नगर पैसा झर्छ। ओइ झार्लिस् बहिनीलाई। यिनीहरूको मस्ती छ आज।
धेरै भयो।
गएर हात खुट्टा मजाले धुने, साबुन पानी लाएर। छ्या, फोहोरै फोहोरमा यहाँ धुलै धुलो।
Bye bye guys.
अब म चाहिँ घाँस काट्न आएको होइन गाइजहरू, म जहाँ गयो त्यहीँ त्यहीँ आउँछ क्या यिनीहरू। अनि यहाँनिर म चाहिँ घाँस अलिकति काटेर थुपारिरहेको छु। यहाँ चाहिँ बोरा हँसिया कहाँ छ मेरो? यहाँ चाहिँ हँसिया होइन, घाँस काट्न आएको। उनीहरू यहाँ अब गयो, उनीहरूको नाटक साटक सबै देखाएर गयो, जाँदैछ। त्यहाँ अगाडि चाहिँ त्यो गाडी कुदिरहेको छ, रोड छ होइन, रोड बनाउँदैछ नि त। लास्टै धुलो उठिरहेको छ गाइज हाम्रोतिर। बाफ्रे, धुलै धुलो धुलै धुलो, कुरै नगरौँ, जिना हराम गरेर राखिरहेको छ। कहिले रोड बनाइसकिन्छ अनि आराम।
Hi guys, welcome back to my channel. So today
We're in garden area,
we are in Bari and like we are in Bari and here is my mom. Okay, let's see.
cutting the mula radish,
Because I just like achar of this radish so much.
pickle, see pickle,
Pickle.
Not achar,
अचार, अचार को हिंदी में क्या बोलते हैं?
अचार बोल्छ अचार
अचार बोलते हैं, अचार। हा हा हो। सो गाइस, त हाम्रो मोबाइल मिलेको छैन, त्यसको लागि मलाई अल्छी लागिरहेछ। केही भनिदिनुहोस् अब तपाईँ पनि।
कोमा। सो गाइजहरू, आज चाहिँ होइन एकदमै जाडो छ नि त। अनि आज जाडोको मौसममा हामी चाहिँ अनि यहाँ दिउँसो खानासाना खाएर अहिले चाहिँ टाइम भएको छ 10 11 बजेर 11:30 भएको छ। अनि हामी चाहिँ यहाँ बारीमा आएर टक्कसँग यो मुला अस्ति उखालेको थियो, 2-3 दिन भयो यहाँ राखेको। यस्तो सानो सानो पिचिङ्ग्रे पिचिङ्ग्रे मुला हुन्छ नि, कस्तो कालो आइरहेको होला पैसा,
कति शीतल, कति शीतल हावा आइरहेछ यार।
कालो आइरहेको। के अरे
So guys, aeroplane,
aeroplane हिँड्दैछ, कहाँ छ हौ?
bye bye.
Korea जान्छ र कोरिया।
देख्दै देख्दिनँ त हौ, कहाँ छ हौ एरोप्लेन?
उता हौ, उता
कोरिया जान्छ र। कोरिया जान्छ।
देख्दै देख्दैन त। अनि म त
कोरिया जान्छ र थाहा छ मामु?
खोइ कहाँ पुगिसक्यो थाहा नै भएन।
गइसक्यो।
अँ कोरिया जान्छ, जाने कोरिया?
अँ जाने कोरिया, कोरिया जाने। सो गाइस, म के भन्न आँटेको थिएँ कि म भनेको थिएँ के भन्छ तपाईँलाई कि पहिले हामी यहाँ बस्थ्यौँ क्या, पहिले यति धेरै स्पेस हुन्थ्यो नि त, अहिले कति सानो स्पेस छ र म्याटहरू ओछ्याएर बाबा हुँदाखेरि
मामुले सबै यहाँ खेती लाएर होइन, स्पेसै हुँदैन अहिले होइन।
अनि बाबुले पुरा म्याटहरू ओछ्याएर बस्थ्यौँ हामी। अनि बाबुले अनि मामुलाई चाहिँ बाबाले मसाज गरिदिनुहुन्थ्यो। अनि कति मजा आउँथ्यो। बाबा चाहिँ मामुसँग कति चल्नुहुन्थ्यो त्यति बेला। अनि हामी पनि हाँसेर हाँसेर बाबालाई गुदगुदी लाउँथ्यौँ, मामुलाई गुदगुदी लाउँथ्यौँ। कति मजा आउँथ्यो त्यति बेला। बाबा नै अब कहिले आउनुहुन्छ अनि हामी चाहिँ घाम ताप्ने नि, सुन्तला खाँदै बस्थ्यौँ हामी चाहिँ।
अनि बाबा गर्मी आउनु भयो भने घाम ताप्छौ।
अँ ताप्छौँ। कति शीतल हावा पनि चलिरहेको छ गाइज।
बाबा आउनु छैन।
बाबा जब बाबा आउनुहुन्छ नि हाम्रो कन्टेन्टमा, भिडियोमा अर्कै कन्टेन्ट भइहाल्छ अनि। हो त,
हो त, त्यही त।
ए मेरो मैले हाँसेको अरे।
अनि त केही पनि गर्न लेख्नु छैन।
त्यही त, हो त। So guys, salute to those. अब थाहा छ कोरियामा नि एउटा एयर क्र्यास पो भयो त, एयरप्लेन
अँ त हो त, हुन्छ त ठाउँ ठाउँमा।
बिचरा।
सानो त्यो त नजाऊ है, त्यो सबै पेट लसुनहरू टेक्छ नि।
गाइस थाहा छ।
मेरो लसुनहरू चाहिँ यत्रो यत्रो भएको छ, अस्ति मैले रोपेको
अस्ति हामीले रोपेको त्यहाँ छ।
यत्रो यत्रो भइसक्यो होइन।
I'm coming, okay?
यो चाहिँ पहाडबाट ल्याएको बिउ हो, पहाडबाट ल्याएको चाहिँ राम्रो भएको छ, तराईबाट ल्याएको किचिङ्ग्रे भएको छ। मैले बारीमा। अनि आजको दिन चाहिँ यहाँ एकदमै चिसो छ। चिसो भएको कारणले हामी चाहिँ यहाँनिर घाममा घाम तापेर अनि बसिरहेछौँ होइन। घाम तापेको साथसाथै यहाँ हामी चाहिँ मुला काटेर बसेका छौँ। यसरी मुला होइन, यो मुलाको चाहिँ म सिँगा सिँगा यस्तै अचार बनाउने, बिचमा राखेर चिरेर म गर्दैछु।
म पनि खान सक्छु किनकि
अनि इभा is here,
guys म पनि खान सक्छु किनकि म निको भइसकेँ।
पैसा उता छ, सबैजना यहाँ बसेका छौँ।
म सुन्तला खान सक्छु।
सो त्यही हो, के भन्ने होइन, न्यू न्यू एपिसोडमा अब न्यू न्यू कन्टेन्ट हुँदैन नि त, त्यही भएर अब के हाल्ने त्यस्तै।
मामु, म सुन्तला खान सक्छु।